16 पुसदेखि हराएकी महिलाको शव घरभित्रै फेला, आफ्नै श्रीमानले हत्या गरी गाडेका थिए। विगत केही समय अगाडिको कुरा हो। धनकुटाको निवासी सीताराम श्रेष्ठ नाम गरेकी पुरुषकी श्रीमती एकाएक बेपत्ता भएकी थिइन्, जुन घटनाले सबै गाउँलेहरूलाई अचम्म पारेको थियो। श्रीमती गायब भएसँगै श्रीमान सीताराम श्रेष्ठ पनि फरार भएका थिए। प्रहरी निरन्तर श्रीमान श्रीमती दुवैजनाको खोजीमा थियो। आज यो घटना घटेको 24 दिनपछि प्रहरीको निरन्तर खोज तलासपछि सीताराम श्रेष्ठ पक्राउ परेका छन्। उनी पक्राउ पर्न साथ उनले आफ्नो श्रीमतीलाई मारेको कुरा खुलाएका छन् र आफ्नो श्रीमतीको लास रहेको ठाउँ पनि खुलाएका छन्। प्रहरी र गाउँले मिलेर सीतारामकी श्रीमतीलाई जङ्गल लगायत अन्य ठाउँमा खोजी गरिरहेका थिए, तर घटना यस्तो भइदिएको छ कि यसले सबैको सातो उडाएको छ। सीतारामले श्रीमतीको लास रहेको ठाउँ देखाइदिएका छन् र उनको लास उनकै घरमा 6 फुट गहिरो खाल्डो खनेर गाडिएको अवस्थामा फेला परेको छ। लासको अवस्था एकदमै नाजुक रहेको छ। 24 दिनपछि भेटिएको लास अब कस्तो अवस्थामा भेटिन्छ भनेर तपाईँ अनुमान पनि लगाउन सक्नुहुन्छ। मृतकको शव नाङ्गो अवस्थामा एकदमै हेर्न लायक अवस्थामा पनि नरहेको स्थानीयले बताएका छन्। स्थानीय बासिन्दाका अनुसार यो हत्या सीतारामले नै गरेको बताएका छन्, तर सीताराम भने आफूले यो हत्या नगरेको बताउँदै आएका छन्। स्थानीयवासीहरूले यस्तो घटना त धनकुटामा मात्र नभएर कतै पनि नसुनेको बताएका छन्। उनीहरूले हत्यारा सीतारामलाई कडा भन्दा कडा सजायको माग पनि गरेका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। विदेश जान्छु भनेर हिँडेको छोरा काठमाडौँबाट 2 वर्षदेखि बेपत्ता, आमा हृदय मिडियामा। वैदेशिक रोजगारी नेपालीहरूको लागि रहरभन्दा बढी बाध्यता हो। देशमा रोजगारीको अवसर नहुँदा नेपालका युवा युवतीहरू वर्षेनी हजारौंको संख्यामा विदेशी रहेका छन्। उनीहरूको गन्तव्य भने खाडी मुलुक बन्दै गएका छन्। घर परिवारको अवस्थामा केही सुधार आउने हिसाबले 2-4 पैसा कमाउन भनी गएका नेपालीहरूको समस्याको विषय किन बन्दैछ त पछिल्लो समय वैदेशिक रोजगारी? विदेश गएर पनि राम्रो काम पाइने कुनै ग्यारेन्टी छैन। त्यसमाथि अझ अहिले त दलालहरूको कारण विदेश जानु नै मुस्किल भइसक्यो। आजको घटना यस्तै विषयमा मेल खाने प्रकृतिको रहेको छ। सुनसरी जिल्लाको टहरामा घर भएर बसोबास गर्दै आएकी पवित्रा घिमिरे नाम गरेकी एक आमा उनकी कमला निरौला नाम गरेकी छोरीको साथमा आफ्नो वैदेशिक रोजगारको लागि मलेसिया जान्छु भनेर हिँडेको युवराज घिमिरे नाम गरेको छोरा काठमाडौँ पुगेपछि 2 वर्षदेखि सम्पर्कविहीन रहेको भन्दै आफ्नो छोराको खोजी गर्दै मिडिया सामु आएकी छिन्। छोराको जताततै खोजी गर्दा पनि केही सिप नलागेपछि अन्त्यमा मिडियामा आएको हुँ उनीहरू भन्छन्। वैदेशिक रोजगारीको लागि भनेर टेकुमा गएर 3 दिन तालिम समेत लिएको छोरा एकाएक गायब भएको बताउँछिन् आमा। मेन पावरले यही छ भनेर झुलाएको बताउँछिन् उनी। मेन पावरले पैसा खाएको र अहिलेसम्म फोन पनि नउठाउने गरेको उनी बताउँछिन्। मेन पावरलाई सोधपुछ गर्दा त्यहाँकी सीमा भूषाल नाम गरेकी एक कर्मचारीले आफूलाई मुख छाडेको बताउँछिन् उनी। तेरो छोरा गोठालो हुँ म, रन्डीसँग लाग्यो कि कतै झगडा गर्यो कि भन्दै उल्टै गाली गरेको उनी बताउँछिन्। मेन पावरले भने आफूले पैसा पनि नलिएको र यस्तो मान्छेहरू धेरै हराउने गरेको बताएको कमलाले भनिन्। उनले आफ्नो भाइ मेन पावरकै गडबडीको कारणले गायब भएको बताइन्। कठैबरा आमा र दिदीकै एउटै चाहना भनेको युवराज जहाँ भए पनि सम्पर्कमा आओस् र जतिसुकै परिस्थितिमा भए पनि एकचोटि फोन गरिदियोस्, जसरी भए पनि निकाल्ने रहेको छ। बेलुकी फ्लाइट तर मान्छे दिउँसो गायब, आखिर के भयो त यो एक्कासी? कि मान्छे एकाएक गायब नै भएको हो त? दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आफन्तकोमा गएका पुरुषलाई बाघले सिँगै खायो, हाड र कपडाका टुक्रा टुक्रा। बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने गेरुवा नगरपालिका स्थानीय बासिन्दा यति बेला बाघको आक्रमणबाट एकदमै त्रसित भएका छन्। बाघले बस्तीमा पसेर दिनदहाडै पशु खाने गरेको छ भने मान्छेको समेत ज्यान लिने गरेको छ। स्थानीयहरूले यसरी आफ्नो ज्यान जोखिममा राखेर हिँडिरहँदा पनि आफ्नो क्षति बापतको राहत भने पाउन सकेका छैनन्। मङ्सिर 8 गतेको कुरा हो। आफन्तसँगको भेटघाटका लागि घर छोडेर हिँडेका गेरुवा पशुपति नगरपालिका 42 वर्षीय पुरुष धनबहादुर सिंह त्यस दिनदेखि घर फर्किएका थिएनन्। गेरुवाकै जनकनगर गएका एक बाघको आक्रमणबाट ज्यान गएको मङ्सिर 24 गते बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रकै बाघखोर भन्ने ठाउँमा उनले लगाएका कपडासहित केही टुक्राहरू फेला परेका थिए। आर्थिक अवस्था कमजोर रहेका धनबहादुरका आमा र श्रीमती सहित दुई छोराहरू अझै शोकमा रहेका छन्। राहतका लागि मृतक आफन्त र स्थानीय पटक पटक निकुञ्जसम्म पुगे तर रित्ते हात फर्किए। स्थानीय सरकारले उपलब्ध गराएको 50,000 बाहेक उनीहरूले केही पनि पाएनन्। मृतकका आफन्त लालबहादुर सिंहले आफूहरूले राहतको आसन्न धेरै पाएको तर राहत भने कसैले नदिएको बताएका छन्। मृतककै आफन्त दीपक सिंहले भने आफूहरूले निकुञ्जको लागि भनेर ज्यानको बाजी लगाएर काम गरेको तर निकुञ्जले हामीलाई केही नदिएको, उल्टो हामीलाई दाजुभाइ दिदीबहिनी र परिवारभित्रकै मान्छे गुमाउनु परेको बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। विवाह हुनुभन्दा 7 दिन पहिले दुलहा मृत्युको मुखमा पुगेपछि दुलहीले छोडिन्, बरु 7 महिना सेवा गरेर उनलाई निको बनाई विवाह गरिन्। साँचो प्रेममा निकै धेरै बाधा अवरोध हुन सक्छ भन्ने कुराको प्रमाण यो जोडीको जीवनमा देखिएको छ। जसरी कृष्ण र रूपाको जीवनमा आएको आरोह अवरोहले उनीहरूको प्रेमलाई फरक पारेन, यी जोडीले पनि त्यस्तै समस्याको समाधान गर्नु परेको थियो। लामो समयसम्म प्रेम रहेका उनीहरूले जब विवाहको योजना बनाए, उनीहरूको जीवनमा नसोचेको घटना घट्यो। 7 दिन मात्र थियो विवाह हुन, सङ्गमको निकै ठुलो दुर्घटना भयो। इटहरीकी 19 वर्षीय मनिला सिखाडा र सङ्गम घिमिरेको प्रेम वास्तवमै उदाहरणीय रहेको छ। जब सङ्गमको दुर्घटना भयो, कसैले पनि उनी जीवित होलान् भन्ने कसैले सोचेका थिएनन्। चिकित्सकले पनि उनलाई कहिले होस नआउन पनि सक्ला भनेका थिए। अस्पतालमा कोमामा रहेका सङ्गमलाई मनिषाले यसरी सेवा गरिन् कि सङ्गमले दोस्रो जुनी पाएका छन्। कसैले पनि सङ्गम अहिलेको जस्तै होलान् भन्ने कल्पना पनि गरेका थिएनन्। मनिलाले भनिन्, सङ्गमको दुर्घटना भएपछि मनिलाले साथ छोडिन् भन्ने सबैले सोचेका थिए। सङ्गमलाई पनि सबैले त्यसै भन्थे, तर दुःखमा मनिलाले सङ्गमको साथ छोडिन्। अहिले उनी स्वास्थ्य भएका छन्। सङ्गम स्वास्थ्य भएपछि उनीहरूले विवाह गरे, तर सङ्गम जीवनभरका लागि कान नसुन्ने भएका छन्। सामाजिक सञ्जाल टिकटकमा मनिषाले आफ्नो प्रेम र जीवनमा भएको घटनाबारे जानकारी गराइन्। सबैले निको नै प्रशंसा गरेका छन्। सबैले उनको प्रेमको प्रशंसा गरेका छन्। उनलाई कलियुगकी मुना भन्दै सम्बोधन गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। 10 वर्षदेखि सम्पर्कविहीन श्रीमान भेटिए अर्कै केटीसँग, रङ्गेहात प्रहरीद्वारा पक्राउ। वैदेशिक रोजगारी नेपालीहरूको लागि रहरभन्दा बढी बाध्यता हो। देशमा रोजगारीको अवसर नहुँदा नेपालका युवा युवतीहरू वर्षेनी हजारौंको संख्यामा विदेशी रहेका छन् र उनीहरूको गन्तव्य भने खाडी मुलुक बन्दै गएका छन्। घर परिवारको अवस्थामा केही सुधार आउने हिसाबले दुई चार पैसा कमाउन भनी गएका नेपालीहरूको समस्याको विषय किन बन्दैछ त पछिल्लो समय वैदेशिक रोजगारी? श्रीमान विदेश जाँदा श्रीमती अर्कै भाग्ने त कहिले श्रीमती घरमै छँदा श्रीमान अर्कै महिलासँग लागेर गायब हुने कुरा त सामान्य विषय नै बन्दै गएका छन्। आजको घटना पनि यही विषयमा मेलखाने प्रतिक्रिया रहेको छ। विगत केही दिनदेखि अगाडिको मात्र कुरा हो। खोटाङ जिल्लाको दिक्तेल बजारमा घर भएर हाल काठमाडौँको भक्तपुरमा बसोबास गर्दै आएकी सीता श्रेष्ठ नाम गरेकी एक महिला आफ्नो छोरीको साथमा आफ्नो निर्बहादुर श्रेष्ठ नाम गरेको श्रीमान विगत 10 वर्षदेखि बेपत्ता भएको बताउँदै उनको खोजीमा मिडिया सामु आएकी थिइन्। छोरो 2065 सालमा जन्मिएको र त्यसपछि मलेसिया गएका श्रीमान बाबु 1.5 वर्षको हुँदा फर्किएर पुनः गएपछि भने अहिलेसम्म श्रीमान नफर्केको उनले बताउँदै आएकी छिन्। खेतबारी भएर पनि खाना नपुग्ने भएकाले बुवालाई पढाउन हुर्काउन पनि पढाउनुको लागि र आफूलाई पनि अलिकति सुख मिल्छ कि भन्ने आशका साथ श्रीमानलाई विदेश त पठाइन् उनले। तर श्रीमानलाई विदेश पठाएका दिनदेखि नै उनको दुःखको सुरुवात भयो। उनले विवाह गर्दिन भन्दा पनि श्रीमानले आफ्नी बुढी आमालाई पनि दिने पनि केही मान्छे नभएको भन्दै फर्काएर विवाह गरेको उनको भनाइरहेको छ। उनीहरूले परिवारकै सल्लाह अनुसार माघी विवाह गरेका रहेछन्। अहिले काठमाडौँमा जसोतसो दुःख गरेर छोरालाई हुर्काइरहेको बताउँछिन् उनी। कठै बडा छोराको मायाले र श्रीमानले दिएको चिन्ताले रुइन् उनी। रुँदै आफ्नो छोराको अधिकारको लागि जे पनि गर्ने बताइन् उनले। आफू मन नपर्ने हो भने किन त्यसरी ल्याएर बिचल्ली बनायो भन्दै रुइन् उनी। श्रीमान 10 वर्षदेखि सम्पर्कविहीन भएको र थाहा पाउँछ भनेर भित्रभित्र लुक्ने गरेको कुरा पनि उनले खुलाइन्। फोन उठाउँदा समेत श्रीमानले गाली गर्ने गरेको बताउँछिन् उनी। आफ्नो गल्ती भए सजाय पनि स्वीकार गर्ने, तर श्रीमान यसरी लुकेर बस्न नपाउने उनको भनाइ रहँदा आज भने 10 वर्षदेखि फरार भएका श्रीमान अर्कै केटीसँग एउटा कोठामा सँगै रङ्गेहात पक्राउ परेका छन्। निर्बहादुरले श्रीमतीसँग सम्पर्कविहीन हुनुको पछाडि श्रीमतीले आफूले भनेको केही पनि नमान्नु नै मुख्य कारण रहेको बताएका छन्। आफ्नो विदेशमा कमाई पनि राम्रो नभएको र श्रीमतीले जहिले पनि केटाहरूसँग बोल्छस् भनेर शङ्का गर्दै टर्चर दिने गरेकोले श्रीमतीसँग नबोलेको उनको भनाइरहेको छ। छोरा नै 13 वर्ष पुगिसकेपछि तर बाबुले भने कसैलाई थाहा नदिई अर्कै महिलासँग विवाह गरिसकेछन्। श्रीमती साथीको लैलैमा जतासुकै हिँड्ने गरेकोले आफू वाक्क भएकोले नै श्रीमतीसँग सम्पर्कविहीन भएको उनी बताउँछन्। श्रीमतीले आफ्नो बाबुलाई समेत कुटेको बताउँछिन् उनी, तर श्रीमानले भने ससुरा बा आफूलाई आफ्नै दाजुभाइ घरमा आउँदा समेत शङ्का गरेकोले नै त्यहाँ बस्न नसकेको बताइन्। उनको एक बच्चा समेत भइसकेको रहेछ। श्रीमतीकै सपोर्टमा लागेर केही महिलाहरूले उनलाई साफ गाली गरिसकेपछि भने उनी निशब्द भए। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। काकाले दिनधाडै सुस्त मनस्थितिकी छोरीलाई जबरजस्ती करणीय आमा रुँदै मिडियामा। मोरङ जिल्लाको सुनबर्सी नगरपालिका निवासी एक महिला आफ्नी 17 वर्षीय सुस्त मनस्थितिकी छोरीलाई गाउँकै काका पर्ने पुरुषले घरमै आएर जबरजस्ती करणीय गरेको बताउँदै छोरीको लागि न्याय माग्दै मिडिया समूह आएकी छिन्। आखिर दिनादिन हाम्रो समाजमा तिर ढल्किँदैछ। हत्या, हिंसा, बलात्कार जस्ता घटना त सामान्य विषय नै बन्दैछ। पछिल्लो समय त इटहरीको मोरुङमा भएको कहाली लाग्दो सामूहिक बलात्कारको घटना सिलाउन नपाउँदै पुनः मोरुङको सुनवर्सी नगरपालिका 7मा एक सुस्त मुनस्तकी 17 वर्षीय बालिकालाई घरमा कोही नभएको मौका छोपेर छिमेकी काकाले नै जबरजस्ती करणी गरेको छ। पीडित बालिकाकी आमाले आफू घर पछाडि साग टिप्न जाँदा उक्त काका भनिएको पुरुषले बाहिर हेरेकी छोरीलाई घिसार्दै भित्र लगेर जबरजस्ती करणीय गरेको बताएकी छन्। नानीको कट्टु बाहिर नै फ्याँकिदिएर घरभित्र लगेर आफ्नी छोरीलाई बलात्कार गरेको पीडितकी आमाले बताएकी छन्। आफूले मेरो नानीलाई छोडिदिनु भनेर उक्त पुरुषलाई लाख बिन्ती गरेको तर उनले आफ्नो केही नसुनेको र ढोका बन्द गरेर उल्टो आफूलाई घाँटी न्याकेर मार्न खोजेको उनी बताउँछिन्। छोरी चिच्याउँदै रुन थालेपछि के भयो भनेर हेर्न आउँदा छिमेकी काकाले आफ्नी छोरीको बलात्कार गर्दै गरेको रङ्गेहात देखेपछि आफूले समाज बोलाएको तर समाजले कुनै पनि आपत्ति नजनाएको उनी बताउँछिन्। आफ्नी छोरीलाई नाङ्गै न्यायको लागि तुरुन्तै प्रहरी चौकी ल्याएर गएको उनी बताउँछिन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टीका सानुले दिनदुखीलाई बनाइदिएको नयाँ घर यस्तो। लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट निकै चर्चामा आएकी गायिका हुन् टीका सानु। उनलाई दोहोरीकै अब्बल गायिका पनि मानिन्छन्। लाइभ दोहोरीकी रानी भनेर चिनिने टीका सानुको व्यक्तिगत जीवन भने काहली लाग्दो नै रहेछ। दाङ तुलसीपुरमा जन्मेका उनी घरको चार दिदीबहिनी मध्ये माइली हुन्। लगातार आम नेपालीको मन जितेकी टीकालाई अहिले पनि उस्तै रूपमा दर्शकले खोजी गर्छन्। उनी आफै पनि सामाजिक काममा तल्लीन छिन् भने उनी विभिन्न ठाउँमा सहयोग समेत गर्नुपर्ने पुगेकी छन्। पारिवारिक अवस्था अत्यन्तै नाजुक भएको कारणले आफूले सोचेको जस्तो सफलता पाउन नसकेको पनि बताउँछिन्। घरबाट कार्यक्रमसम्म जान पनि गाडी भाडा तिर्ने पैसा नहुँदाको पल सम्झेर आँखामा आँसु आएको थियो। 2078 सालमा सङ्गीतमै लाग्छु भनेर तुलसीपुरदेखि काठमाडौँ छिरेका सानुको घर परिवारको अवस्था झनै नाजुक बन्दै गएपछि मम्मीलाई विदेशसम्म पठाउनु परेको बताइन्। घरमा बाँकी चार दिदीबहिनी मध्ये दिदी र एक बहिनी पहिलो हिँडेपछि काठमाडौँमा बसेर सङ्गीत यात्रा अगाडि बढाउन कठिन भएपछि उनी पुनः गाउँमै फर्केर गइन्। घरमा दिदी बहिनी नै नभएपछि आफूलाई व्यवहारले च्याप्दै गएपछि अलि पछि परेपछि सङ्घर्ष गरेर आफूलाई चिनाउनका लागि मेहनत गरेको बताउँछिन्। दर्शक अब लागौँ अर्को समाचारतर्फ।